केपी शर्मा ओली नेतृत्वको सरकार उपसभामुख इन्दिरा राणालाई हटाउने योजनाबाट ब्याग हुने स्थितिमा पुगेको छ। संसदमा 2/3 बहुमत जुटाएर उपसभामुखलाई फ्याट्ट हटाउन सकिन्छ कि भन्ने ठानेका प्रधानमन्त्री ओली सत्ता सहयात्रीकै असहयोगका कारण अप्ठ्यारोमा फसेका छन्। उपसभामुख राणाले राजीनामा नदिए उनलाई हटाएरै छाड्ने संसदमा सत्तारूढ एमालेका सांसदहरूले चेतावनी दिइरहेका थिए। कांग्रेसका सांसदहरू चाहिँ नैतिकताका आधारमा उपसभामुखले राजीनामा दिए राम्रो हुने बताउँदै एमाले भन्दा केही नरम रूपमा प्रस्तुत भइरहेका थिए। तर सत्ता पक्षमै रहेका साना दलले भने उपसभामुख हटाउने एमालेको चाहनालाई पूरा हुन दिएनन्। संसदमा 6 सिट रहेको सीके राउत नेतृत्वको जनमत पार्टी उपसभामुखलाई हटाउने तयारीको विपक्षमा उभियो। अर्को सत्तारूढ दल अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले पनि उपसभामुखको विपक्षमा मत नदिने अडान राख्यो। अर्को सानो दल नागरिक उन्मुक्तिले पनि यसबारे निर्णय लिन सकेको अवस्था छैन। विपक्षमा रहेका रासपा, माओवादी, राप्रपा, एकीकृत समाजवादी जस्ता दलले त झन सरकारलाई साथ दिने कुरै भएन। यसरी सत्ता पक्षकै सीके राउत र अशोक राईहरूको साथ नपाएपछि उपसभामुख विरुद्ध 2/3 पुग्ने सम्भावना लगभग टरेको छ। सत्ता गठबन्धनसँग 180 सांसद छन्। कांग्रेससँग 88, एमालेसँग 77, अशोक राई नेतृत्वको जसपासँग 7, नागरिक उन्मुक्तिका 4 र लोकतान्त्रिक समाजवादीका 4 समेत सत्ता पक्षसँग 180 सिट छ। जबकि उपसभामुखलाई हटाउन 2/3 बहुमत पुर्याउन 175 मध्ये 183 सांसद चाहिन्छन्। सत्तापक्षमै दल मिल्दा पनि 3 जना सांसद स्वतन्त्र या अन्य दलबाट तान्नुपर्ने हुन्छ। तर सरकारमै रहेका सीके राउत र अशोक राई लगायतले साथ नदिएपछि ओली सरकार ब्याक हुनुपर्ने स्थितिमा पुगेको हो। सत्तापक्षकै केही नेताहरूका अनुसार उपसभामुख इन्दिरा राणालाई हटाएर कसलाई उपसभामुख बनाउने भन्ने पक्षले गर्दा पनि सत्तापक्षको मत मिल्न नसकेको हो। संविधानको धारा 91 अनुसार सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनैपर्छ र दुई मध्ये एकजना फरक दलको हुनैपर्छ। यो अवस्थामा रासपा सांसद राणालाई हटाउने हो भने उनको ठाउँमा एमाले उपसभामुख पाउने अवस्था रहँदैन, किनभने सभामुख एमालेबाट भएकाले उपसभामुख अर्को दलबाट हुनुपर्ने संवैधानिक व्यवस्था छ। एमाले उपसभामुख नपाउने भएपछि कांग्रेसले लिनुपर्ने हुन्छ। तर यसो गर्दा दुईवटा प्रश्न उठ्न सक्छ। एक, रासपा र कांग्रेसको दूरी थप बढ्न सक्छ। दोस्रो, सभामुख उपसभामुख दुवै सत्ता पक्षले राखेको आरोप लाग्न सक्छ। उपसभामुख विपक्षीलाई दिने हो भने फेरि पनि माओवादी वा रासपामै जान सक्छ। लोसपाका 4 सांसद पुरुष मात्रै भएकाले सो दलले उपसभामुख पाउने सम्भावना छैन। उपेन्द्र यादवको जसपा नेपाललाई उपसभामुख दिने हो भने एकमात्र महिला सांसद रेखा यादवलाई दिनुपर्ने हुन्छ। यस्तै नागरिक उन्मुक्तिलाई उपसभामुख दिने हो भने रञ्जिता श्रेष्ठलाई दिनुपर्ने हुन्छ। अशोक राईको दलमा जाने हो भने त्यहाँ 3 जना महिला छन्। त्यस्तै जनता पार्टीसँग पनि 4 जना महिला सांसद छन्। केपी शर्मा ओली नेतृत्वको सरकार संविधान संशोधन गरेर राजनीतिक स्थिरता दिने मुख्य उद्देश्यका साथ गठन भएको हो। सरकारले 100 दिन पनि पूरा गर्न पाएको छैन। यस्तो बेलामा उपसभामुख फेर्न चाहेको सत्ता पक्षले संसदमा 2/3 जुटाउन नसक्ने हो भने भोलि संविधान संशोधनको मुद्दामा कसरी 2/3 बहुमत जुटाउला प्रश्न उत्पन्न भएको छ। उपसभामुख प्रकरणमा जस्तै संविधान संशोधनको मुद्दामा सरकारलाई साना दलको साथ नरहने सम्भावना किन छ भने ठूला दलहरू थ्रेसहोल्ड बढाउन चाहिरहेका छन्, जसमा साना र मझौला दलहरूको आपत्ति छ। यस्तै समानुपातिकको संख्या घटाउने विषयमा पनि कांग्रेस र एमाले एक्लिने सम्भावना छ। तर अर्को समस्या के पनि छ भने संविधान फेरेर राजनीतिक स्थायित्व दिन गठन भएको कांग्रेस एमालेको सरकारले संविधान संशोधन नै गर्न सकेन भने यो सरकार के का लागि भन्ने प्रश्न उब्जन सक्छ। पछिल्लो समय प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर कांग्रेसभित्र पनि असन्तुष्टि देखिन थालेको छ र प्रधानमन्त्री स्वयं कांग्रेसका मन्त्रीहरूको कार्यशैलीप्रति सन्तुष्ट नरहेको चर्चा ठूला दलभित्र सुरु भइसकेको छ। तर यति हुँदाहुँदै पनि सार्वजनिक रूपमा ओली र देउबाको आपसमा राम्रो मिलाप रहेको देखाउने प्रयास पनि जारी राखिएको छ। उता माधव नेपाल, अशोक राई र उपेन्द्र यादवलाई समेत तानेर समाजवादी मोर्चा बनाउने र सरकारलाई 2/3 पुर्याउन नदिने कसरतमा प्रचण्ड लागि परेका छन्। प्रचण्डको यो प्रयासमा रवि लामिछाने र राजेन्द्र लिङदेनले पनि अघोषित रूपमा साथ दिइरहेको सत्ता पक्षको बुझाइ छ। सरकारले रासपालाई विश्वास लिनुको साटो झन टाढा धकेलिरहेको छ, जसको फाइदा प्रचण्डले उठाउन थालेका छन्। सरकारलाई 2/3 पुग्नबाट रोक्ने प्रचण्ड र रवि लामिछानेको ट्रायल उपसभामुख प्रकरणमा मुखरित बनेको छ।